कमन इन्ट्रान्स एक्जाम कहिले हुन्छ भनेर चाहिँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कन्फ्युजन र अन्यलता फैलिएको छ। किनभने कतिपय सोसल मिडिया भिडियो पोस्टहरूमा चाहिँ असार महिनामा एक्जाम हुन्छ भनेपछि चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति कन्फ्युज हुनुभएको छ। जबसम्म चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ आफ्नो वार्षिक क्यालेन्डर निकाल्दैन तबसम्म कुन महिनामा एक्जाम हुन्छ भनेर चाहिँ ठ्याक्कै चाहिँ भन्न सकिँदैन। हामीले गर्न सक्ने भनेको अनुमान मात्रै हो। साथसाथै मलाई थाहा भएको कुराहरू चाहिँ मैले यहाँ समक्ष चाहिँ राख्न खोजेँ। पहिलो कुरा भनेको चाहिँ 12को रिजल्ट आउनु पर्यो। 12को एक्जाम भइसकेपछि चाहिँ एक हप्ता अगाडि चाहिँ अस्ति भर्खरै चाहिँ के न्युज आएको थियो भने चाहिँ 45 दिनभित्र चाहिँ एक्जाम भएको 45 दिनभित्र चाहिँ रिजल्ट प्रकाशन गर्ने भनेर भन्नुभएको थियो। साथसाथै चाहिँ अब रिजल्ट प्रकाशन भइसकेपछि चाहिँ यहाँहरूले के पनि बुझ्नुपर्छ भने फरम भर्ने पनि टाइम हुन्छ। अनि पछि फरम भरिसकेपछि चाहिँ सबै हिसाब गर्दाखेरि चाहिँ साउन अन्तिम अथवा भदौ पहिलो महिना पहिलो हप्तातिर हुनसक्छ। छिटोमा छिटो साउन 15 भनेर चाहिँ सबैजनाले चाहिँ अनुमान गरेका छन्। साथसाथै मैले के पनि भन्न चाहेँ भने यो महिनामा ठ्याक्कै हुन्छ भनेर हामीले चाहिँ अनुमान मात्रै गर्न सक्छौँ। त्यही भएर रुमरहरूमा चाहिँ धेरै विश्वास नगरौँ। वार्षिक क्यालेन्डर प्रकाशन हुन्छ, 12को रिजल्ट आउँछ अनि केही समय फरम भर्नलाई दिइन्छ। साथसाथै फरम भरेपछि एक हप्तामा चाहिँ एडमिट कार्ड प्रकाशन गर्ने अनि पछि एक दुई दिन अगाडि त्यो सेन्टरहरू भिजिट गर्ने प्रक्रियाहरू हुन्छ। त्यही भएर चाहिँ त्यस्तो आत्तिनु चाहिँ पर्दैन। साथसाथै यो महिनामा ठ्याक्कै हुन्छ भनेर भन्न चाहिँ सकिँदैन। त्यही पनि अनुमान गरिएको समय भनेको साउन भदौतिर हो भन्न चाहेँ है त। धन्यवाद।